नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ यहाँ हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम चक्र कठाइत हो, घर चाहिँ डोटी दिपाइल।
हजुर।
मेरो नाम निर्मला चौलागाई। म अहिले हाल दुबईमै बस्दैछु।
हजुर, घर बताइदिनुहोस्।
मेरो घर रौतहट जिल्ला चन्द्रनिगापुर हो।
नै छु, हजुरको नाम बताइदिनुहोस्।
हजुर, मेरो नाम अन्जु सिग्देल। म पनि अहिले यहीँ दुबईमै छु। मेरो घर पनि रौतहट नै हो।
धन्यवाद।
हजुर, मेरो चाहिँ पार्वता सिग्देल, मेरो घर चाहिँ झापा काँकरभिट्टा। अहिले यहीँ दुबईमै कार्यरत छु, काम गरिरहेछु।
अनि हजुर कति भयो आउनुभएको दुबई?
म आएको त भयो 6-7 वर्ष जति भयो।
ए हजुर, अनि कस्तो छ यहाँ चाहिँ, कस्तो लाग्छ हजुरलाई दुबई यो ठाउँ, यसो भनिदिनुहोस् न।
ठिकै छ, अब रमाइलै छ भनौँ होइन।
हजुर
अब दुःख त दुःख नै हुन्छ, घर परिवार छोडेर अर्काको ठाउँमा बसेपछि अब अलिकता दुःख हुन्छ, अब घरतिरको याद आउँछ होइन।
हजुर
कस्तो कस्तो त लाग्छ, तैपनि अब सबैको बाध्यता हो, आफ्नो बाध्यताले गर्दा नै हामी सबै यता बाहिर आएर बाहिर बसेका छौँ।
हजुर
शुक्रबार हप्तामा एक दिन शुक्रबार छुट्टी हुन्छ। छुट्टीको दिन यसो हप्ताभरि अब एक्लोपन फिलिङ हुन्छ, काममा गाह्रो भइरह हुन्छ सबैलाई। यहाँ एक दिन घरतिरको याद मेटाउने थलो जस्तै भनौँ यो बर्दुबई हो।
हजुर, एकदम थलो, एकदम चाहिँ सेन्टरिलो जग्गा रहेको छ होइन?
सबै ठाउँको अबुधाबीदेखि लिएर सारजाह अनि अलेन फुजेरा जति छन् 7वटा स्टेट छन् दुबईमा, युएईमा। युएईको सबै स्टेटको मेन थलो बस्ने थलो जमघट हुने ठाउँ भनेको यही बर्दुबई हो।
बसहरू सबै।
अब यहाँ हेर्नुहोस् तपाईँहरूले, सबै यता वरिपरि लगभग 70% 80% जति मान्छेहरू नेपाली नै भेटिन्छ यो बर्दुबईमा।
हजुर,
सबैको जमघट हुने ठाउँ हो। अब यहाँ नेपाली होटलहरू पनि छ, नेपाली पसलहरू छ, सुनचानी पसलदेखि लिएर नेपालीको अब टिकट काट्ने यो ट्राभल्सहरू पनि छ, सबै छ वरिपरि। यहाँ आयो भने हप्तामा एक दिन जे होस् नेपालमै नै छु कि भन्ने जस्तो फिलिङ हुन्छ क्या आफूलाई।
छु कि। हजुर एकदमै। ल हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
हजुरलाई कस्तो लाग्छ त दुबईमा, कस्तो छ कम्पनीको होइन बस्नु, कति वर्ष काम गर्नुभयो?
हजुर, काम गरेको भयो 6-7 वर्ष। काम राम्रो छ, ठिकै छ, तर यही हो, अब हाम्रो नेपाल सरकारले यो आवत जावत बन्द गरिदिनु भएको छ। अब कति ठाउँमा राम्रो भएर पनि गइआई गर्न पाइराखिएको छैन।
हजुर, त्यसमा अलिक गुनासो गर्नु, सबैको गुनासो हो, तपाईँको मात्रै होइन होइन?
यो चाहिँ हजुर हजुर
यो अलिक गाह्रै भइराखेको छ, जो कि डोमेस्टिक भिसामा आउनु भएको छ, घरमा काम गर्नेहरू होइन, उहाँहरूलाई त एकदमै गाह्रो छ नि त।
हजुर
अब टाइममा छुट्टी जानु नि पाइँदैन।
हजुर।
यो चाहिँ अब हामी सबैको गुनासो हो। हजुर, धन्यवाद
अब सबै कुरो राम्रो हुँदा हुँदै पनि अब गएर आउन पाइराखिएको छैन। हामीलाई सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ त्यो छ। अब आफ्नो समस्या, आफ्नो मजबुरी नभइकन आफ्नो बालबच्चा, आफ्नो बाबा आमा, आफ्नो गाउँघर, आफ्नो छरछिमेकी, आफ्नो सबै कुरो छोडेर यो विदेशमा आइँदैन, परदेशमा आइँदैन होइन।
सबैको।
एउटा मजबुरीले नै आइन्छ। र अब यो आवत जावत खुलाइदिनु भएदेखि राम्रो हुन्थ्यो। उहाँले चाहिँ नि राम्रोसँगले बुझेर होइन, कसको राम्रो छ कसको नराम्रो छ सबै कुरो बुझेर चाहिँ हामीलाई आउने जाने वातावरण बनाइदिनु भएको भए आभारी हुन्थ्यौँ। हाम्रो समस्याहरूबाट पनि हामी त्यति, अब अहिले मेरो बाबा बित्नुभयो, बाबा बित्दाखेरि पनि म गइआई गर्न सकिनँ।
हजुर, धेरैको समस्या चाहिँ यस्तै रहेको छ, सबैको मजबुरी हुन्छ होइन, तर पनि सरकारले पनि झन् अप्ठ्यारो पारिदिएको छ।
अब हाम्रो स्यालेरीहरू पनि होला, कति दिदीबहिनीको स्यालेरी कम होला होइन, अब राम्रो होला, बस्ने खाने व्यवस्था यताउति सबै कुरा राम्रो होला, स्यालेरी कम होला कसैको, कसैको धेरै होला। अब हाम्रो सबै कुरो राम्रो छ, बस्ने खाने स्यालेरी सबै कुरो राम्रो छ। यही हो, अब समस्याले मजबुरीले होइन गरिराखिएको छ हामीले।
फेरि भनिदिनुहोस् हजुर, कस्तो लागेको छ त दुबई?
मलाई त एकदम राम्रो लागेको छ। के अरे म त नयाँ नै हो, भर्खर 16-17 महिना भयो। तर आएर अब कति हामी सँगै धेरै साथीहरू आएको थियौँ। अब धेरै साथीहरूलाई राम्रो भएको छैन, तर मलाई भाग्य चान्स मलाई चाहिँ राम्रै मिलेको छ, राम्रै भएको छ, सेलरी नै राम्रै छ, राम्रै छ। अब हप्तामा एकचोटि छुट्टी हुन्छ हाम्रो, शुक्रबार शुक्रबार छुट्टी हुन्छ, बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म। अनि आउँछौँ, घुम्छौँ, जान्छौँ, रमाइलो गर्छौँ। तर एकदम खुसी छौँ। जे होस्, अब हामी भनेको अब नेपाल सरकारबाट आउन सकिँदैन थियो हामी, अब ऊबाट मेन पावरबाट नै आउन सकिँदैन थियो हामी होइन। अब हामी कस्तो गरेर आयौँ, आए पनि तर हामीलाई एकदम राम्रो छ। अब कतिले दुःख पाए नि हामीलाई राम्रो छ। धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई। यस्तै छ सबैको, अब दुःख सुख जे होस् होइन, अब चलेकै छ दुबईमा, कसैलाई नराम्रो पनि छ, कसैलाई राम्रै छ। अब हप्तामा एक दिन छुट्टी मिल्छ प्राय फ्राइडे, त्यसकारण चाहिँ अब रमाइलै गर्नुपर्छ भनौँ शुक्रबार। र हजुरलाई पनि स्वागत छ।
एक साल भयो।
हजुर
मेरो पनि राम्रो छ, घर सबै राम्रो छ, काम सेलेरी राम्रै छ। अब नेपालमा काम पाइँदैन, अब हामीले यहाँ दुबई आएर नेपाली 50-60 हजार कमाउन पाइरहेका छौँ। नेपालमा अब त्यति कमाउन धेरै गाह्रो हुन्छ हाम्रो लागि। अब सबै राम्रो छ। अब सरकारले चाहिँ यहाँ घरको सबै पेपरहरू राम्रो बुझेर आउन जानलाई अब उनीहरूले सबै थोक पठाएर उनीहरूले ल्याउन लानलाई राम्रो छ भनेर प्रमाण भएपछि चाहिँ जान आउन दिए हुन्थ्यो। यहाँको घरको मान्छेसँग कन्ट्याक्ट गरेर चाहिँ अब एकपल्ट आएर राम्रो छ फेरि आउन चाहन्छ भने किन नपाउने र।
यता
तर यहाँ अब कति मान्छेहरू त्यसरी हर सालै पछि छुट्टी पाएर पनि जान पाइरहेका छैन, 4-5 सालबाट यहीँ काम गरिरहेका छन्। अब त्यसरी आउन जान पाएको भए हर सालै पछि 2 महिनाको छुट्टी पाइन्थ्यो, जाने आउने गर्दा राम्रो हुन्थ्यो। अब त्यो नपाएको कारणले 4-5 साल एकैचोटि बस्छन्, आफ्नो परिवारसँग टाढा भएर, अनि एकैचोटि क्यान्सलै जानुपर्ने अवस्था आएको छ। त्यही भएर त्यो चाहिँ राम्रो गरेर घरको मान्छेसँग चाहिँ कन्ट्याक्ट गरेर पेपर सेपर राम्रो बुझेर कहाँ हो इन्डिया घर त्यो सबै प्रमाण गरेर चाहिँ आउन जान दिएदेखि चाहिँ सजिलो हुन्थ्यो।
त्यति चाहिँ भइदियो भने
हजुर
अब त्यो घरको मान्छेले उनीहरूलाई नै हामीसँग खुसी हुन्छन्, त्यो सबै थोक गर्न तयार हुन्छन्। त्यति
हजुर, धन्यवाद।
त्यही माग छ।
राम्रो।
यस्तै छ अब सबैको गुनासो चाहिँ यही रहेको छ कि अब टाइममा छुट्टी जानु सकिरहेको छैन, अनि यदि छुट्टी गयो भने आउनुको लागि गाह्रो हुन्छ, त्यही समस्या रहेको छ सबैको। यो जो पनि डोमेस्टिक भिसामा हुनुहुने जति चाहिँ।